गुड मर्निङ अनि लास्ट साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। सो I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। सो अनि साथीहरू, मुखमा मेरो सोसो आइरहेको छ होइन। म चाहिँ लाग्दिएको अनि बिहान बिहानै रोटी रोट, बिहान बिहान भन्दा नि पारीतिर घाम झुल्किसक्यो। हाम्रोमा अलिक ढिलो आउँछ नि त घाम पनि, अनि छैन हाम्रोमा चाहिँ शीतलै छ अहिले चाहिँ बिहान बिहानै। अनि उता पारीतिर चाहिँ घाम झुल्किसकेको छ, हेर्नु त। यस्तो टनटनपुर घाम लागिसक्यो, यस्तो टनटनपुर घाम लागिसक्यो पारीतिर चाहिँ। अनि यतातिर चाहिँ छैन हाम्रोमा चाहिँ। र अनि अहिले भर्खर हिँड्दैछु म चाहिँ काममा। साथीहरू, मेरो मुखमा चाहिँ भन्दैछ क्या खालि ओ सुगा सो सो बढी आइरहेछ। त्यही हो, हिजो पनि खेताला गइहालेँ माथितिर। अनि आफ्नो पनि यहाँ झारू खेल्नुपर्ने सकाएको छैन काम, अनि त्यही काममा लाग्दिएको म चाहिँ अहिले फेरि। आज चाहिँ मैले बिरालो ल्याइनँ किनकि भरे चर्को घाम हुन्छ क्या, अनि घाममा त्यो हिँड्दैन, त्यही भएर मैले त्यसलाई ल्याइनँ। एक्लै भन्दा पनि अहिले मम्मीहरू आउनुहुन्छ होला, अनि अहिले चाहिँ एक्लै हिँडिरहेको छु। माथि माथितिर बादल लागिरहेछ, पारीतिर घाम लागिरहेछ, हाम्रोमा शीतल भइरहेछ। यस्तै छ, पानी पर्ला पर्ला जस्तो मात्रै गर्छ, पानी पर्दैन, टनटनपुर घाम मात्रै लाग्छ। यस्तो घाममा काम गर्नु पर्यो, बिजोग छ हाम्रो। त्यही हो, काम चाहिँ हाम्रो चाहिँ यस्तै यस्तै छ। अनि कति धेरै झार उखेल्नु पर्ने छ क्या, कति धेरै कति धेरै झार फेरि त्यस्तै आएको क्या, झार पनि के हो के हो कहिले सकिन्छ थाहा छैन। अनि त्यही भएर लाग्दिएको डोको बोकेर, डोको यत्रो ठुलो, यो डोकोमा झार ल्याउनुलाई भरे ल्याइदिनुलाई। अनि त्यही हो, हेर्दै गर्नु होला, काम हाम्रो बिजोग छ, यस्तै छ होइन। सो के कस्तो लाग्दैछ भनिदिनु होला, कमेन्ट गरिदिनु होला। सो अनि ल त साथीहरू, हेर्दै गर्नु होला, म गइदिएँ कामतिर, अहिले भरे भेटौँला। हाई हाई, डोको हेरौँ न, मान्छेभन्दा ठुलो डोको बोकेर हिँड्नु पऱ्यो। गाह्रो छु गाह्रो छु, यस्तो चर्को घाम लागिसक्यो फेरि।
टोटोको खोलाको त्यो यतापट्टि त्यो हिलो ए पानी हुन्छ नि जहिले।
अँ, त्यो टाँकीको छेउमा।
अँ, अभिषेक हुन्छ नि।
कहाँनिर?
टाँकीको छेउमा हौ त्यहाँ।
खोलावरतिरपट्टि।
हो, त्यसको तल्लोपट्टि घल्याङ अति ठुलो छ नि त्यो खाल्डो जस्तो छेउमा।
हिलो।
छेउमा हिलो।
सो साथीहरू, हामीले चाहिँ होइन यो एउटा गरा चाहिँ सकायौँ। सो भाइहरू नि आएको थियो होइन, अघि भर्खर भाइहरू पनि आयो, त्यही भएर नि एउटा गरा पनि चिनिकै सकायौँ। अनि भित्ताको अलिअलि घाँस काट्नु बाँकी। अनि यिनीहरूको गफ यस्तो चलिरहेछ नि, यिनीहरूको गफ सुनौँ न, यिनीहरूको गफ सुनेर मन ढल्न लागिसक्यो, घाम पनि टलक्कै झुल्किसक्यो, त्यही देखिरहेर उकालो यस्तो टल्किसक्यो।
त्यहाँनिर 1 घन्टा लगायो मात्रै।
यिनीहरूको गफ सुने अभिषेकले हेरौँ न, अघिदेखि आएको आएको एक घन्टा भइसक्यो होला, एक मुठा घाँस काट्दैछ यसले। गफ मात्र बढी भइरहेछ यसको, गफ मात्रै छ नि। एक घन्टामा दुई मुठा भनेपछि अनि तर धेरै पो काटेर छ त हौ।
एक भारीको मुठा काटेको छु।
अँ, मै एक भारीको मुठा काटेर यसले। अब कान्छा मासतिर खेल्नु जाउँ। अभिषेक साँच्चै घाँस नकाट्ने, त्यति नै हो।
म त नयाँ मास्तिर गर्दैन, अब त म त घर जाने, अब त भोक लाग्यो।
भोक लाग्यो कि मोबाइल चलाउनु मन लाग्यो?
दुईचोटि खाइसक्यो त भाइ भात त।
अघि आउँदा नि खाएर आयो?
खायो त यसले त।
होइन हौ, मान्छेहरूको बिहानभरिमा तिनचोटि भात खाने।
बेलुकासम्म छचोटि। जोर त पुऱ्याउनु पऱ्यो नि त।
जोर चाहिँ पुऱ्याउनु भयो पऱ्यो। हामी तिनजनाको काम हेरौँ त, एउटा गरा मात्रै सकिँदैछ।
तर मैले यति यति खानु।
म त खेतालो गएर आएको।
कति यति यति? अँ, यसले बिहानको खेतालो पचाएन अरे, खुबै गएर खेतालो गएको मान्छे बाइकमा जान्छ, बाइकमा आउँछ, त्यति हो खेतालो। आइया हो। सो अनि अब चाहिँ कहाँ चाहिँ यहाँको तिमी कति बोक्ने भारी लगाऊ अनि फाल ल, म मासतिर जानु।
मेरो नि अहिले त युट्युब च्यानल छ त।
यसको पनि युट्युब च्यानल छ अरे साथीहरू, सब्सक्राइब गरिदिनु होला। मेरो भाइ कहाँ छ यो चाहिँ? के छ नाम भन्दै यहाँ?
नाम?
अँ।
अशोक तामाङ।
अशोक तामाङ छ अरे साथीहरू, सब्सक्राइब गरिदिनु होला। अभिषेकको चाहिँ? अभिषेक, अशोक।
मेरो त
अभिषेकको त ओ फ्री फायर छ।
यसको चाहिँ फ्री फायर मात्रै छ अरे।
फ्री फायर होइन।
लम्पुटोले खाइसक्यो।
को को फ्री फायर खेल्नुहुन्छ, युआइडी छोडिदिनु। अभिषेक 1v4 हानिदिन्छ।
फ्री फायरको किराहरू हुन् यिनीहरू चाहिँ। म चाहिँ युट्युबको, युट्युब पनि यो जारी प्रयास जारी छ साथीहरू, के गर्नु होइन।
अब म जहिले म पनि अब
त्यो साथीहरू हाम्रो काम चाहिँ यस्तै भइरहेछ यहाँ। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। घाम यस्तो चर्को लागिसक्यो नि, चर्को न चर्को घाम लागिसक्यो।
यहाँ मान्छे
टलक्क टल्केर हेरौँ न।
कति 90 100 जना आउँदो रहेछ मान्छे नि सबै के के लिँदो रहेछ।
म चाहिँ अब मास्तिर झार कहाँ छ? अब चाहिँ घाँस ताउले छिटो। यति गाह्रो कोही पो हो त्यो धोजाङ होइन, ngaँ तर्सिने बेला ngaँलाई छाङ तर्सिनु मलाई।
हजुर
हजुर
ए मन जाने घर।
हजुर, जय नेपाल, नमस्कार।
घाँस काटै छिटो, घर जान्छु होइन।
आइसक्यो। अब तपाईँहरूलाई म यता के के दृश्य देखाउन।
घाम कति साह्रो टलक्कै चर्को न चर्को लागेर बिजोग भयो यहाँ हाम्रो। यहाँ चाहिँ कस्तो शीतल छ, यत्रो एउटा ठुलो गरा। झार फेरि यस्तो बाक्लो होइन क्या झार पनि। अनि यो चाहिँ चुनेलो छ यहाँ चाहिँ थोरै।
नमस्कार, आज पनि म
अनि यता माथि माथि कति धेरै छ उकाल्नु पर्ने, एउटा गरा सक्दैछौँ हामी भर्खर। अनि यस्तो छ त झार, अनि यस्तो झार ढिलो भइहाल्छ नि हौ।
मनपर्ने दृश्यहरू के के भन्छ
सो म चाहिँ कहाँ छ, म यहाँ माथितिर भारी पुऱ्याउँछु, त्यहाँ भारी लगाऊ तिमी।
कसलाई?
तिमीलाई अँ आफ्नो हो।
बोरा छ त, म त अहिले बोरामा लगाएर बोक्छु।
अँ घाँस बोरामा लाएर बोक्छ यहाँ जित
राधा माया।
जा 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 जा।
त्यतातिर अब म चाहिँ यहाँ थोरै उखाल्नु पऱ्यो। हेर त बस्दा बस्दा अल्छी लागेर हेर, दुई मुठा काट्छ बिहानभरिमा। अलिक सिनिका काट है। सो म पनि यहाँ उखाल्नु पऱ्यो थोरै। अनि यो एक डोको बनाएर लानु पऱ्यो, घरतिर गइन्छ होला, यो एउटा गरेर चाहिँ सकाइन्छ होला।
म भोट माग्नु जाउँ।
कहाँ?
युट्युबमा सर्च।
ल साथीहरू हामीले चाहिँ यहाँ उखालेर भारी पनि पुगेर आइसक्यौँ। अनि हाम्रो जेठा भाइले चाहिँ यहाँ तिन मुठा आँखा गोडा नि तिन मुठा घाँस बोकेर हिँड्न आँटेको छ यहाँ हेरौँ त। यस्तो भन्दा तिन मुठा मात्रै बोक्छ घाँस, हेरौँ त बिहानभरिको काम।
लामखुट्टेले मार्यो, लामखुट्टेले मार्यो।
अब चाहिँ अलिक काटेर बोक्नु नि हौ। यहाँ हेरौँ न साथीहरू, हाम्रो के बोल्यो यहाँ दुम्सीको काँडा भेटायौँ हामीले, हेरौँ न, लगाउ न।
अल्छी लाग्यो भनेको।
म त गोदिन्छु नि फोन सोन धुलो हुने गरी।
तिन मुठा घाँस बोक्ने मान्छे चाहिँ यही हो।
नगर्नु है। खौ यति न।
भाउजूले पनि हेर्छ होला है।
तिन मुठा घाँस बोक्ने। अनि को भाउजूले? ए हाम्रो भाउजूले चाङले पठाइदिनु नि।
एकछिनमा भरे म अभिषेकको आइडी लगइन गरेर पठाउँछु।
त्यो साथी तिन मुठा बोकेर हिँड्ने मान्छे मलाई हाँस उठिरहेको छ सम्झिँदै। तिन मुठा घाँस काट्छ बिहानभरिमा। म चाहिँ झार कहाँ चाहिँ कहाँ चाहिँ टोकोमा लगाऊ लगाऊ भाइ।
म बोक्ने, म बोक्ने।
आउनु भाइ भाइ।
अँ खतरा दिन्छ नि यसले फेरि।
एकछिन भने आफ्नो हेरे भन्छु म नि।
तेरो त्यस्तो फोन चाहिँदैन।
अब है अच्छा लु यहाँ लगाउन, यो भारी लगाउन। यहाँ डोको चाहिँ यत्रो ठुलो छ, घाँस चाहिँ छैन त, झार चाहिँ
अब मम्मीले मार्नुभयो।
लगाउँ न यो। अरूभन्दा नि अभिषेकले चाहिँ मार्छ है, तिन मुठा घाँस बोकेर हिँड्न आँट्यो बिहानभरिमा।
ला दुम्सीको काँडा बिग्रियो।
खुट्टा घोसै कान्छ त्यहाँतिर नफाल है।
यो के गर्नु चाहिन्छ यो दुम्सीको काँडा चाहिँ?
खोइ मलाई त थाहा छैन।
दुम्सी दुम्सी
दुम्सी चाहिँ कस्तो गनाउँछ र फेरि?
दुम्सी गनाउँछ नि कस्तो, मैले मासु खाँदा त थाहा पाएँ।
कहिले
अस्ति नै
सपनामा हिजो बनायो। कता
काँडा छ के काँडा?
यिनीहरूको त नाटकै बेसी हुन्छ।
काँडा भनेको
ऊ भएको क्या?
यो भारीले पो थिचिरहेछ।
बिस्तारी सबै मलाई माटो माटो भयो, मेरो नाम्लो माटो भयो कान्छा।
माटो त छ नि।
ठिक छ लु भेला गरेर अझै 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 यो माटो, यो डल्लो, यो डल्लो, त्यस्तो हुँदैन भाइ, हुँदैन हुँदैन हुँदैन।
साटेर बोकौँ न दिदी, साटेर बोकौँ न दिदी। बोक्नु होइन, मेरो बोरा छ हौ, हलुङ नि छ हौ। यो डोकोमा मलाई अलिकति सजिलो हुन्छ र त।
सजिलो कि थोरै देख्यो भाइ। हेर्नु त मेरो भारी अब खोसाको फेरि। लु बोक रिल्ज्यौ।
दुई अथौ लङ्खुरे डोको
तिन मुठा बोक्ने सर के छ? तिन मुठा बोक्ने सर उयो डोकोमा लगाउ न।
भाइरल गराइदिउँ न यसलाई।
ओ लाग्यो त्यहाँ लागेर
हे यसको बिहानभरिको काम तिन मुठा घाँस हेरौँ न यहाँ कत्रो भुइँमा लगाइरहेको छ, त्यो पनि अभिषेकको।
कसको यो हँसिया?
मेरो हौ लगाएको थिएँ।
दिदीको चाहिँ थिएन।
मैले हँसै ल्याइनँ।
उहाँ छ एउटा छ उहाँ।
तिन मुठा बोक्ने मान्छेको अनुहार अलिक राम्रोसँग देखाइदिनु।
जुन हेरौँ न यहाँ लन्द्रे मान्छेले चाहिँ 3 मुठा बोक्छ।
खेतालो पो गएर आएको त बिहानको।
आ बोके खेतालो गयो खेतालो।
अब म गएर फोनको चाहिँ
भारी काँधमै उचाल्यो अब।
यता टेम्सी गर मलाई त यार।
दुर्बिन।
कत्रो भारी बोकेर हिँडेको ल्या, एक मुठा जस्तो छ।
यहाँ दिदी हस्या।
लु बोक्नु।
अब मेरो पनि अब यो कान्छाले भारी कस्तो लागेको नि।
लु यो औषधि थिच्दै जान्छ त।
अहिले भारी बिग्रियो भने म जान्दिनँ।
अशोकले बनाइहाल्छ नि।
अशोकले बनाउँछ। देखाउनु।
ओ लामखुट्टे पनि आउँछ त फोनमै। अब्बुई लामखुट्टे कति के भन्नुहुन्छ? केले टोक्यो?
लाउडे लाउडे होइन, रोटेल टोक्यो।
छिटो बोक्नु न।
रोटे यहाँ भारीमा लागेको रहेछ नि, भारी चाहिँ कस्तो बाङ्गो गर्ने अब?
हुन्छ हौ।
हुन्छ पो भन्छ अब फेरि।
घर पुग्यो भयो नि। बुम्सीको काँडा कता गयो?
हो रे शिवराम शिवराम, कस्तो खालको भारी लागेको छ हौ?
यसलाई ब्रान्डेड भारी भनिन्छ।
कान्छाको भारी हेरौँ यहाँ कस्तो छ भारी।
राम्रो। त्यस्तो नगर्नु न, अहिले झऱ्यो भने बिचरा।
ला यस्तो गर्दै झर्छ। मलाई चाहिँ उसको भारी बोक्नु लाएर यहाँ यस्तो जङ्गल छ बाटो पनि। सो घरतिर लाग्दैको साथीहरू, अब चाहिँ हामी बाटो पनि देखिँदैन। कुनै कुनै मान्छे अघि नै 3 मुठा घाँस बोकेर कुदिसक्यो। अनि के अरे साली मात्रै बाँधेको छ, कतापट्टि जो बाँध्ने चाहिँ। भित्र गएर छर्दै लगाइदिने।
होइन।
आया आया आया। सो साथीहरू हामी चाहिँ घरमा पनि आइपुग्यौँ फाइनली। अनि हामीले चाहिँ घाँस लिएर आएको थियो कि, अनि यो घाँस चाहिँ सुँगुरलाई लगाइदिनु पऱ्यो भनेर खोलेर पठाइ लगाइदियो। खोलेर खोलेर अलिक छरपुष्ट गर्दै। सुँगुर हेरौँ न कस्तो हिलो भइरहेछ क्या। अनि सुँगुरलाई अलिक हिलो नभएको नभएको ठाउँमा, ए हिलो नभएको होइन, हिलो भएको ठाउँमा, अलि पर हिलो भएको ठाउँमा फालिदियो। यो सुँगुरलाई जस्तो हिलो हुन्छ नि, त्यही भएर सुँगुरलाई हिलो भएको ठाउँमा फालिदिनुलाई झार ल्याइदिएको सक्यो। यो पनि सानो सानो लगाइदियो। यहाँ हेरौँ न होक्सेको बिरुवा रोप्नु भएछ। ओइ कस्तो फर्ताल कुदेको। घरमा आइपुग्ने बित्तिकै मोबाइल चलाउन यस्तो हतार हुन्छ नि यिनीहरूलाई, कुदिहाल्छ। सो त्यही साथीहरू हामी चाहिँ घरमा पनि आइपुग्यौँ, सुँगुरलाई चारो लगाइदियौँ। झार घाम यस्तो टलक्कै लागिरहेछ, बिजोग बिजोग घाम, के साह्रो लागेको घाम। साथीहरू यहाँ हेर्नु न, यो ड्रागन चाहिँ कहिले फल्छ, यो ड्रागन फ्रुट कहिले फल्छ र खान पाइन्छ होइन। सो घरमा पनि आइपुगेँ म चाहिँ। त्यही हो। अनि आजको हाम्रो काम बिहानको सकियो। पऱ्यो रात पऱ्यो। सो साथीहरू हामी चाहिँ 3जना आएको थियौँ यहाँ दिन चाहिँ। अनि फेरि सक्न आँट्यौँ हामीले। हेरौँ त यति सबै झारहरू खेल्दै जोत्दै, अनि झारू खेलिसकेर भर्खर आएको। अनि ड्याडी त्यहाँ जोत्दै हुनुहुन्छ, हेरौँ न यहाँ। एकछिन बस्ने बित्तिकै मोबाइल। अनि त्यही साथीहरू हामी चाहिँ यहाँ झारू खेलिसकेर बसेको। कसले के भन्छ। अनि ड्याडीले त्यहाँ जोत्दै हुनुहुन्छ। यति हामीले सकायौँ। यहाँदेखि माथि चाहिँ सबै अदुवा छ, रात पर्न लागिसक्यो। यो चाहिँ पैसाको रुख हो है त, हाम्रो पैसाको रुख हो यो।
पैसाको रुख हो यो। यस्तो झार हेरौँ त, के हेरेको यस्तो चाहिँ, के हेरेको यो, के हेरेको यो, के हेरेको? कमेडी डन हेर्दैछ त। सो हाम्रो काम चाहिँ यतिमै आज रात पऱ्यो। त्यहाँ पनि अदुवा छ अनि यहाँदेखि यता यति मात्रै। हुन्न र काम नगरी बसी बसी खाए हुन्न र, यति साह्रो दुःख गर्नु नलाए हुन्न र?
त्यसो चाहिँ भन्दैन नि।
भन्दा भइहाल्यो नि, जे हो नि एउटा कुरो त हो। यसरी गोरु नजोते हुन्न र? यसरी गोरु नजोतिकन बसी बसी खान पाए हुन्न र? खान दिए हुन्न र? होइन साथीहरू, कुरो हो एउटा। ल जुनेलो भाँच्यो सबै, जुनेलो भाँच्यो, गोरु पनि भोकाइसक्यो, रात पनि परिसक्यो। अन्त साथीहरू आजलाई यति नै, सो अब अर्को भ्लगमा भेटौँ ल।